बिहानैबाट आन्दोलन व्यक्तिकेन्द्रित हुँदै गयो। धेरैजसो मन्त्रीहरू भैँसेपाटी स्थित मन्त्री निवासमै थिए, कोही बालुवाटार थिए। सेनाले जो जो जहाँ छन् उनीहरूलाई त्यहीँबाट उठाएर नजिकैको सैनिक ब्यारेकमा राख्न थाल्यो। तर बुढानीलकण्ठ स्थित निवासमै रहेका काङ्ग्रेस सभापति शेरबहादुर देउवा र परराष्ट्र मन्त्री आर्जु राणा भने सेनाको सूचनापछि पनि घर छाड्न तयार भएनन्। देउवा निवासमा अघिल्लो दिनबाटै नेपाल प्रहरी र सशस्त्र प्रहरीको संख्या बढाइएको थियो। यता आन्दोलनकारीले बिहानैदेखि देउवा चोकमा जम्मा हुन सामाजिक सञ्जालमा आह्वान गरिरहेका थिए। भिड बढ्दै बढ्दै देउवा निवास पस्यो। अघिल्लो दिन अत्याधिक बल प्रयोग गर्दा आलोचित बनेको प्रहरी त्यस दिन रक्षात्मक बनिसकेको थियो। त्यसै दिन उपत्यका प्रहरी कार्यालय प्रमुखको जिम्मेवारी सम्हालेका एआइजी दानबहादुर कार्कीले न्यूनतम बल प्रयोग गरेर रोक्न र त्यति गर्दा पनि नसके गोली नचलाउन आदेश दिएका थिए। प्रहरी कार्यालयमा आक्रमण भए हिरासतमा रहेका थुनुवाको तथ्याङ्क राखेर छाड्न, हात हतियार, सवारी साधन र ज्यानको सुरक्षा गर्न आदेश एआइजी कार्कीले दिएका थिए। सेनाले अरू नेता मन्त्रीलाई सुरक्षित स्थानमा सार्दै थियो। जो जहाँ छ त्यहीँबाट उठाउन सेनाका गाडी खटाइयो। तर देउवा दम्पतिले निवास छाडेनन्। सेनाले असुरक्षित हुने भन्दै पटक पटक ताकिद गर्यो। स्रोतका अनुसार आर्जु तयार भए पनि देउवा यसरी भाग्न हुँदैन भन्न थाले। केही बेरमा देउवा चोकबाट अगाडि बढेको भिड देउवा निवासमा पुग्यो। सुरुमा उनीहरूले गेट खोलाउन दबाब दिए। सुरक्षाकर्मीले गेट खोलेनन्। त्यसपछि गेट तोडफोड गरेर भित्र छिरेका आन्दोलनकारीले अन्धाधुन्द प्रहार गर्न थाले। कोही झ्यालका सिसामा हान्न थाले, कोही गाडी फोड्न थाले। देउवा दम्पतिलाई एउटा हुल गएर बाहिर धकेल्न थाल्यो। भित्रैबाट कुटपिट गर्दै बाहिर निकाले। त्यति बेलासम्म दुवैको शरीरबाट रगत बगिरहेको देखिन्थ्यो। सुरक्षाकर्मीहरू जोगाउने प्रयास गरिरहेका थिए, तर ढोका बाहिर ल्याएर थप आन्दोलनकारीले देउवा दम्पतिलाई कुटपिट गरे। डीएसपी सहितको प्रहरी टोलीले आफ्नो ज्यान थापेर बचाउँदै लगे। मूल गेटबाट बाहिर निकाल्ने अवस्था भएन। पछाडि भर्याङ लगाएर सुरक्षाकर्मीले केही प्रदर्शनकारीको सहयोगमा तारबार सहितको कम्पाउन्डबाट उनीहरूलाई बाहिर निकाले। तर प्रदर्शनकारीले उनीहरूमाथि ढुङ्गा वर्षाउन छाडेनन्। देउवा दम्पतिको सुरक्षाका लागि नेपाली सेनाको टोली पनि निवासमा पुगिसकेको थियो। उद्धारका लागि सेनाको हेलिकप्टर पुग्यो, तर प्रदर्शनकारीले ढुङ्गा हानेर हेलिकप्टर बस्न सकेन। पटक पटक पुगे पनि सेनाको हेलिकप्टर बस्न नदिएपछि सुरक्षाकर्मीहरूले अबेर गाडीमै एक अस्पताल पुर्याए। अहिले पनि उनीहरूको उपचार भइरहेको छ। दुवैजनाको अवस्था खतरामुक्त रहेको पनि सैनिक स्रोतले जानकारी दिएको छ। अझै केही दिन उहाँहरू अस्पतालमै बस्नुहुन्छ। डिस्चार्ज भएपछि कहाँ बस्ने भन्ने टुङ्गो लाग्ला, सैनिक स्रोतले भनेको छ। आजको भिडियो यति नै। यदि तपाईँ यस्तै अरू भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानल सबैको ज्योतिषलाई सब्सक्राइब गर्नुहोला र यो भिडियो मन परेमा लाइक गर्नुहोला। धन्यवाद।